Hello guys, good morning everyone. अनि सबैजनालाई welcome छ मेरो नयाँ भ्लगमा। को कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट नि हेर्दै हुनुहुन्छ भने यस्तो सास बढ्छ के। म हिजो अप्पर मुस्ताङ माथि आएर बसेको, फुल्ली पुरै सास बढेर अलिकति तलबाट माथि हिँड्दै आएको, सास बढेर हैरान। अनि हामी हिजो बसेको रुम चाहिँ नि यही नै हो, देख्न सक्नुहुन्छ। हामी चारजना थियौँ, त्यही भएर यहाँ डबल, एकजना म यता अनि यता एकजना सुत्नुभयो। जे होस्, हिजोको रात रमाइलो भयो। अनि अब हामी यहाँबाट फुल प्याकअप गरेर माथि अप्पर मुस्ताङ निस्किँदैछौँ। सबैजनाले साथ दिनु होला हेरेर। अनि हिजोको भिडियो कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि प्लिज सब्सक्राइब गर्न चाहिँ नि कसैले पनि नबिर्सिनु होला। म आज हिजो हामी बसेको होटलको इन्टेरियर देखाउँछु। यस्तो छ है बाहिरबाट भ्यू, यस्तो दामी देख्छ होइन, खतरा भ्यू देख्छ नि त फेरि यहाँबाट त। आम्बो, म फेरि यसरी हाम्रो होटल यही नै हो, भित्र एकदम राम्रो छ। तपाईँ कोही पनि आउँदै हुनुहुन्छ भने मुस्ताङ माथि स्विङ भन्ने ठाउँमा यो यहाँको गेस्ट एकदम सस्तो र सुलभ, बस्न खाना सबै कुराहरू व्यवस्थापन राम्रो छ। त्यही हिजो हामी यहाँ बस्यो, अब निस्किन लागेको। फुल इन्टेरियर यही नै छ होटलको भित्रपट्टि। अनि डाइनिङ हल यो हो। फर्किँदालाई ल ऊ हाम्रो गेस्ट हाउसको साउनी। ल दिदी गयौँ है, हुन्छ। ल अब हामी होटलबाट निस्क्यौँ। यसरी छ बाहिर लथालिङ्ग। बाइक प्याक गरेर स्टार्ट, एकैछिन त टाइम लाग्ने होला, अघि नै स्टार्ट गरेर छोड्नु पर्ने हामीले बाइक।
यो के अरे पुरै सिटमा त आइसी आइस जमिरहेको रहेछ।
हाम्रो होटल यही नै हो।
यो लिएर हिँड्न यो उहरू
भान्जा हेलमेट लिएर हिँड्नु भान्जा।
चस्मा कि भित्र राख कि
केही राख्नु न, सबै झोला छ त्यो छ, मैले सबै एउटा गरिरहेको छु। यही नै बाहिरबाट दामी छ हिमालय होटल।
अब टक्क लाग्नु पर्ने
अब यहाँबाट लाग्नुपर्ने हुन्छ, झोला बाँध्नु पऱ्यो पहिला बाइकमा। म झोला बाइकमा बाँधेपछि भेट्छु है त। नतातेर फुल थकाइसक्यो, यस्तो छ हालत। अरू तिनटै बाइकहरू स्टार्ट भयो, मेरो बाइकले धोका दियो, स्टार्ट भएको छैन। अब यसलाई एकैछिन किक हान्नु तताउनुपर्छ अनि स्टार्ट हुन्छ होइन। यहाँ हामी बसेको होटल ब्याकग्राउन्डमा। फाइनल्ली बाइक स्टार्ट भयो धेरै प्रयासको बाद। धेरै प्रयासको बादमा बाइक स्टार्ट भयो। थकायो एकैछिन त यार, सास फुल्ने रहेछ, सासको अलि अक्सिजन कमी छ नि त, हामी हाइटमा छौँ अनि सास फुल्ने, तर पनि हामीले हार मान्नौँ। तेल बाटोमा तेल खसेछ। उहाँहरूको त होइन, सोध्नु त उहाँहरूको हो कि
तपाईँहरूको त होइन नि, हाम्रै हो।
हो त नि। धन्न हामी पछाडि रहेछौँ र थाहा पायो है।
हामी
हामी पछाडि भए त अनि उसले देखिहाल्थ्यो नि, हामी पछाडि हुने कुरै भएन नि त। अब हामी उपर मुस्ताङको लागि चाहिँ नि अगाडि बढ्दैछौँ। अङ्कल अगाडि जानुभएको थियो कि अङ्कलले तेल झार्नुभएछ बाटोमा ग्रुपमा आइसकेपछि होइन। धन्न हामीले भेटिहाल्यो, अरूले भेटेको भए लिएर हिँडिदिन्थ्यो, किनकि यहाँ त तेलको एकदम अभाव छ नि त। अनि त्यही भएर यस्तो चिजहरू धेरै ख्याल गर्नुपर्छ। हिजो हाम्रो पनि दुईचोटि चस्मा खसेर धन्न यहाँ बाइकमा अड्केको रहेछ र भेटिहाल्यो, नै भने त नभेटिने नि त। माथि हामी आज अप्पर मुस्ताङ जाँदैछौँ। स्विङबाट यहाँ बसेर अहिले मासतिर लाग्दैछौँ। अब हेर्दै जाऊँ माथि माथिको भ्यूहरू तपाईँहरूलाई मैले देखाउने नै छु। हिजोको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन जाने नबिर्सनु होला। अनि हामी बसेको होटल एकदम सुलभ र सस्तो। कति आएको थियो दाइ बिल? बिल कति आएछ?
के 5500।
बिल 5500 बिल। हामी तिनजनाले खाने बस्ने, बिहान ब्रेकफास्ट, गरेर चाहिँ नि हाम्रो 5500 बिल आएछ। ठिकै हो। अब यहाँ माथि यस्तोमा आएर पनि होइन, यतिको सुलभमा चाहिने बस्नु खानु। अब यही कन्टेक्समा पोखरा काठमाडौँ हेर्ने भने, लुम्बिनीतिर हेर्ने भने कति महँगाइ छ होइन। त्यही हो, अब जे होस् यतिको ठाउँ चाहिने एक्सप्लोर गर्न आइसकेपछि चाहिने यति त गर्नै पऱ्यो। होटलबाट अलिकति माथि आइसकेपछि दृश्य एकदम दामी देखेछ होइन। यतिको चाहिने भ्यू हुनैपर्छ कि, सक्दैन नि हो, सक्दैन। ए हाम्रो बाइकहरू यहाँ छ। त्यो तेल फेरि त्यहाँ बाँध्नु भएको रहेछ, पुरा चुँडेर झरेछ कि। अनि फेरि पछाडिबाट हामी आउँदैथ्यौँ र अनि पिकअप गरेर लिएर आयौँ। त्यहाँ धेरै माथि आइसक्यौँ। अब हेर्न सकिन्छ यहाँ अगाडिबाट सिन भने दामी देखिन्छ कि, हेर्नु है। अब टुम टुन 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 टुन, ल हेर्नुहोस् त। आम्मामा आम्मामा, सक्छ त? सक्दैन नि हो, सक्दैन। तर अप्पर मुस्ताङ त आउनै पर्ने रहेछ है। मुस्ताङ आइसकेपछि अप्पर मुस्ताङ आएर चाहिँ नि एकचोटि घुमेर जानुभयो भने तपाईँले स्वर्ग आएर गए जस्तो फिल हुने रहेछ। यस आउनुहोस्, म त सबैलाई आउनु नै भन्छु। अप्पर मुस्ताङ चाहिँ नि एकदम दामी छ ठाउँ। मौसम पनि अहिले त झन् ठिक्क रहेछ कि, न साह्रै गर्मी न साह्रै जाडो, दामी। ल माथि हेर्नु त भ्यू, आम्मामा, खतरा। भन्दा टेकौँ न यसो कोल्टेसी त, कोल्टेसी त यसो टेकौँ न, फङ्लङ्गै होला फेरि। म एउटा सायरी सुनाउँछु है तपाईँहरूलाई, मैले बनाएको भर्खर। भलै कमी होला यो दृश्य तपाईँहरूको लागि, मेरो टिकटक र युट्युबको फ्यामिलीको लागि यो भ्यू प्रस्तुत गर्दछु। ल हेर्नुहोस्, आमामामा, स्वर्ग हो स्वर्ग, मुस्ताङ, अप्पर मुस्ताङ। कतिजनाले चिन्नुभएको छ यो गाउँ, अप्पर मुस्ताङको माथिल्लो गाउँ लेते हो कि के भन्छ क्या यसलाई, लेते होइन, लेते त तल हो, मैले पनि जानिनँ नाम त, नजानी नजानी नबोलौँ होइन। यो कम्पाउन्डिङ गरेर हेर्नु न त्यहाँ खेती कति मजाले गरेछ क्या, स्याउ खेती पनि छ त्यहाँ, अरू खेती पनि छ क्या त्यहाँ। यस्तो ठाउँमा आएर पनि खेती हुने जग्गा भेटेर मान्छे यहाँ बसोबास गरेका छन् भनेपछि बुझ्नु न। हेर्नु भ्यू हेर्नु त कति राम्रो छ बाबा, पुरै कम्पाउन्डिङ गरेको यो एरिया, पुरै कम्पाउन्डिङ गरेर हेर्नु न। हाम्रो फ्यामिली सबैजना मिलेर अगाडि बढ्नुपर्छ। सबैजनालाई धेरै धेरै माया, सबैजना आफ्नो आफ्नो ठाउँमा सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले म माथि अप्पर जाँदैछु, अगाडि भ्यू हेर्नु न कस्तो लाग्यो तपाईँहरूलाई, दामी देखिन्छ होइन। अब अप्परमा गएर अप्परको पनि म भ्यूहरूदेखि लिएर त्यहाँको सबै देखाउँछु होइन। बाटो एकदम राम्रो रहेछ, स्कुटी पनि आउँदो रहेछ माथि त, सक्ने भने त अलि राम्रो कन्डिसनको हुने भने स्कुटी फेरि ढाड दुख्छ क्या, नै भने स्कुटी नै आउनु चाहिँ आउँछ, बाटो राम्रै छ। के अरे बुटवल नारायणघाटभन्दा चाहिँ राम्रो छ बाटो अप्पर मुस्ताङको। यति कुरा चाहिँ म लेखेर दिन सक्छु। त्यत्तिको अफरोड पनि छैन, त्यत्तिको धुलो धुवा पनि छैन, त्यत्तिको ट्राफिक पनि छैन, आनन्द छ। सर आफ्नो तरिकाले इन्जोय गर्न सकियो, प्राकृतिक चिजहरू हेर्न सकियो, इन्भाइरोमेन्टमा घोलमेल हुन सकियो होइन। दामी दामी। अहिले अप्पर मुस्ताङतर्फ जाँदैछौँ, बाटोमै छौँ। मैले बाइक तेल भ्याउनु भएन, तेल फारू गर्नु पऱ्यो नि, यता फेरि तेल पाइन्न, त्यही भएर ओह्रालोमा अफ गरेर अनि हिँडेको। अनि हल्का त्यो साइलेन्सर पाइपको इन्जिन थिमबाट नट ढोल्ला भएछ र अलिकति त्यहाँबाट आवाज आएको छ, अलि अलि माथि गएर म टाइट गरिहाल्छु त्यसलाई। मसित टुल बक्स पनि लिएर आएको छु। अरू सबै ठिकै छ, यात्रा राम्रो हुँदैछ, रमाइलो हुँदैछ, फोटो भिडियो बनाउँदै अगाडि बढ्दैछौँ हामी। तर आज फोटो चाहिँ नि खिचेको छैन, अलि राम्रो माथि गएर दामी भ्यूमा खिच्ने भनेर खिचेको छैन। गुरुजीहरू, दाईहरू, अङ्कलहरू अगाडि जानु भइसक्यो। अब म पछि पछि छु, बाहिर म छौँ यहाँ। एकैछिन बसेर त्यहाँ यसो गरेर फोन सोन गरियो, अनि एउटा दुइटा भिडियो बनाएँ, त्यही भएर अलिक पछि परियो हामी। अनि केही छैन, धारे जाने। अगाडि हेर्नु भ्यूहरू यस्तो राम्रो राम्रो छ।
तपाईँहरूलाई देखाउँदैछु मैले, त्यही नै हो। अझै रहेछ, अझै कति कति देखाएको छ म्यापमा भाइ? भाइ म्यापमा कति देखाएको छ भाइ? म्यापमा कति देखाएको छ? 25 किलोमिटर, 34 किलोमिटर अझै रहेछ माथि। भनेपछि हामी 50 किलोमिटर आइएछ होइन? हिजो बसेको ठाउँबाट हामी लगभग लगभग 50 किलोमिटर आइसकिएछ। अबको 34 किलोमिटरमा हामी अप्पर मुस्ताङ पुग्छौँ। बोर्डरै देखाएको कि 34मा गाउँ? ए त्यहाँबाट माथि कति रहेछ त फेरि बोर्डर? ओहो, भनेपछि 34 20 ल ल 45 किलोमिटर रहेछ अझै। ल ठिक छ, तर पनि बिस्तारै बिस्तारै रमाइलो जानुपर्छ। बाटोमा के हुन्छ कस्तो हुन्छ म देखाइ नै रहनेछु। त्यति बेरसम्म भिडियो हेरेर साथ दिनुहुने सबैजना मेरो फ्यामिलीलाई I love you, धेरै धेरै माया फ्रम this Laure vlog. अनि प्लिज सबैजनाले साथ सपोर्ट गरेर भिडियोहरूलाई सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्न त अब तपाईँहरूलाई भन्नै पर्दैन, ज्ञानी हुनुहुन्छ मेरो फ्यामिलीहरू, जसले पनि हेर्नुहुन्छ माया गरिदिनु होला यसरी नै। अब आज मनाङ अप्पर मुस्ताङ अप्पर घुमेर हामी फर्केर तल मुक्तिनाथ गएर बस्छौँ। अनि मुक्तिनाथ मन्दिर भोलि बिहानै दर्शन गरेर हामी निस्किन्छौँ पोखरातर्फ। जे होस् यस्तो यस्तो ठाउँमा आएर पनि मान्छेले जीविकोपार्जन गरेर चाहिँ नि बसेकै छ क्या है। अनि मजा अब हामीलाई फेरि यसरी घुम्न आउन पनि गाह्रो भइरहेछ, तर मान्छे यहाँ बसेर आफ्नो जीविकोपार्जनदेखि लिएर सबै कुराहरू गरिरहेछ होइन। मान्छे धेरै सेयर सुविधा सेयर सुविधा भनेर हिँड्ने पनि होइन क्या। अब अचेल हामी गाउँमा भयो, बच्चा बच्ची पढाउन सहरै छिर्यो है, भएन एउटा जागिर भयो भने खानु पऱ्यो भने सहरै छिर्यो। कहाँ गाउँमा बस्ने भनेको ठाउँमा उपचार पाइएन, शिक्षा पाइएन, बाटोघाटो छैन, गाडी घोडा भएन भनेर सहरै छिर्यो गरेर हामी बिग्रेको। अब यहाँ हेर्नुहोस् त, यस्तो ठाउँमा हामीलाई आउन 2 दिन लाग्यो। यहाँ मान्छेले बसेर जीविकोपार्जन गरेर आफू परिवार खुसी भएर बसेको छ त यार, दुनियाँ बसेको नि त। हामीले यो पुगेन पुगेन भनेर त संसार भागेको छ, यता भागेछ उता भागेछ, दिन रात मेहनत गरेछ, मरिलानु केही छैन। आज मऱ्यो भोलि 2 दिन भइहाल्छ। त्यही भएर धेरै चाहिने पैसा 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 समय काम भन्दै चाहिने धेरै अफालिएर केही इज्जत काम छैन। जिन्दगीमा घुम्ने, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्ने, देख्ने, हिँड्ने गर्नुपर्छ। मरेर लानु के नै छ र होइन। त्यही हो। अब चाहिँ नि नेक्स्ट फोर आउँदा चाहिँ नि म मम्मीहरूलाई लिएर आउँछु। अहिले त अब त्यस्तै भइहाल्यो, हल्का आर्थिक बजेटले पनि धोका दियो मलाई। अर्कोचोटि आउँदा चाहिँ नि मम्मीहरूलाई लिएर आउनेछु। बाइक त ल्याउँ न, म त गाडीमै आउँछु। अब अर्कोचोटि मम्मीहरूलाई ल्याउँदा त बरु गाडी रिजर्भ गरेर आउने क्या। बाइक आएर यस्तो लिएर आयो बाटोमा चढेर हिँड्न त मजै हुन्छ क्या रे। अनि झम्पट भएर घर गएर बनाउँदा चाहिने, अनि पैसाको खोलो लाउँदा चाहिने, अब त भयो म त चढ्दिनँ बाइक भन्ने बनाउँछ फेरि। दुःख छ दुःख छ। चेङ्राहरू कस्तो मजाले हिँडेछ, चेङ्रा होइन बाख्रा भनौँ। आज अप्पर पुग्न गाह्रो छ। अप्परै पुगे पनि हामी फर्किन जाने गाह्रो रहेछ। यसो बुझेअनुसार के गर्ने कसो गर्ने केही थाहा छैन। आज यतै बस्ने हो कि फर्किने, अप्पर नजाने हो कि, केही डिसिजन लिन सकेको छैन। ल अगाडि जाऊँ अनि जाँदै गरौँ। अब कहाँसम्म पुगिन्छ, कस्तो हुन्छ यात्रा, गन्तव्य कहाँसम्मको हुन्छ, त्यहाँ गएर सोचौँला। आइसके नौ डाँडा काटेर तिम्रो लागि सबै थोक छाडेर चोली मैलै भो, ए मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो, ए मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो। दामी छ त यहाँ यार, सम्म के है।
ल हेर्नुहोस् गाइस, अप्पर जानभन्दा अगाडिको गाउँ। अब यो गाउँबाट हामी फेरि उतो बाटो हुँदै माथितिर लाग्ने होला कि सायद, होइन? यो बाटो हुँदै चाहिँ नि माथि लाग्ने होला कि। दामी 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 गाउँ आयो, टक्क फेदीमा बसेको ओभानो गाउँ रहेछ ल। दामी गाइस। यो डबल डिस्कमा फेरि तपाईँको ब्रेक टच अनि ब्रेक स्लिप, ब्रेक फेल के तातेर त्यो प्रब्लमहरू कि। अनि ब्रेक फेरि बुलेटमा फेरि ढ्वाक ढ्वाकेर साइडको ढुङ्गा अफरोड हिँड्दाखेरि ठोकेर बङ्गिने। अनि पेडल र त्यो फेर्दा त तपाईँको 1500 उताको उताको 1200 गर्दाखेरि ल ल 2500 2800 लाग्ने रहेछ। दिमाग खराब हुने क्या अफरोड हिँड्ने बुलेट लिएर यार, ठोकिहाल्छ यताउता, छलाउँदा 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 छलाउँदै। दामी गुम्बा मन्दिर रहेछ यहाँ। अरे हो, गुम्बा देख्दैन हरियो मन आउँछ, चर्च देख्दैन हरियो मन आउँछ।
माथि
नामाथाङ, नामाथाङ भनेको अप्पर जानलाई कताबाट जानु पर्यो? माथि लोङथाङ जानलाई यताबाट मिल्दैन?
लमनथाङ यताबाट नि मिल्छ होइन?
ए
गाउँबाट नि रहेछ र म त
बाटो छ न त यताबाट पनि। हजुर घुम्दै घुम्दै जाऊँ न गाउँ हेर्दै भनेर, होइन?
गाउँ नि हेर्दै नि दिदी,
तपाईँ घर यहीँ हो? ए
हामी हेर्दै हेर्दै जान्छ।
यो सिस्टम के हो कि है, गेट के ठ्याक्क बनाउनु ल्याएर ढोका हालिदिने कि होइन? यो चम्केला यार यार। अँ फोन हान्नु त उसलाई, फर्काउँ न के भयो आएर। कस्तो रुड बोलेको है, ऊ फर्केर आयो। ओह यहाँको मुस्ताङको घरहरू हेर्नुहोस्, गाउँहरू एक्सप्लोर गरेर पुरा भित्रभित्र घुमाइदिएको कि होइन। अब यहाँ आइसकेपछि यसो गाउँ त घुमिदिनु पऱ्यो नि त भित्रभित्र पनि। घरहरू इन्फ्रास्ट्रक्चर हेर्नु कस्तो छ है, दामी तरिकाको। अब्बा कस्तो उराठ लाग्दो यार, त्यो मान्छे बस्नै छोडेको के धेरै वर्ष पहिलाको गाउँ जस्तो है।
त्यो घुमनिर
घुम्नु भने यो गाउँ बिचमा छ नि, तपाईँ अहिले यो बाटो आयो नि, त्यो बाटो गाउँ बिचबाट सिधै माथि निस्किन्छ अहिले।
हजुर
अब तपाईँ यताबाट जानु सजिलो हुन्छ, यहाँ तपाईँ सिधै जानु।
हामी यता
गाउँ घुम्दै निस्किन्छौँ भनेर दाइ,
ऊ त्यो कुकुर छ नि।
दाइ गाउँ घुम्दै निस्कौँ कि भनेर, गाउँ घुम्दै निस्कौँ न अब यहाँ आइसकेपछि। तर यो गाउँ यसो हेर्दाखेरि चाहिँ नि तपाईँको एकदम के धेरै वर्ष पहिलाको गाउँ बस्ती बस्न छोडेर चाहिँ नि सबै छोडेर गाउँ चाहिँ खाली गरेर हिँडे जस्तो के। हेर्नु न घरहरू, आमामामा त तालचार कत्रो कत्रो यार होइन। भित्र यो स्याउको बुटोहरू होला है पुरै। ए ल भित्र घर पनि दामी यार, यो घर त भित्रभित्र दामी होला कि है। हामी त खतरा घरमा के अरे गाउँबाट भित्रबाट पस्यो दामी कि एक्सप्लोर हानिदियौँ कि। ल हेर्नुहोस् त यो बाबा खतरा रहेछ यार, बाबा दामी के गाउँहरू हेर्नु न, आम्मामामा खतरा लाग्यो यार मलाई त यहाँ त यार होइन। अँ भाइ कस्तो डर लाग्दो कि है। अँ के आम्मामामा यो त मायालाई यार कस्तो डर लाग्दो यार मलाई त यार।
घुमेको घुमै होला यार गाउँभित्रै होइन? बाबा ढुङ्गै ढुङ्गा गाह्रो लाउने रहेछ कि यता त। यस्तो यस्तो महेन्द्र पिकअपहरू आउनु रहेछ माथि। भित्र गाउँ एक्सप्लोर हानेको त कस्तो डरै लागेको मलाई त यार, कस्तो डोमा होटेल। बाबा यो गाउँ ठाउँ हेर्नु त आम्मा। यहाँ त बाइक पसल रहेछ त।
हिजो
हँ